नमस्कार, म लक्ष्मण भण्डारी माइल्दाइ। यो कब्जियत सम्बन्धी मैले पहिला जसको 6-7 दिन, 5-7 दिन अथवा 2 दिन टोयलेटै नलाग्ने त्यस्तो अवस्थाको बारेमा मैले पहिलो भिडियो गराइसकेको छु र यो दोस्रो भिडियो गराउने प्रयासमा छु। यो जस्तै पानी, मन तातो पानी, धेरै तातो पनि होइन धेरै चिसो पनि होइन, मन तातो पानी यसै गिलासमा पानी राख्ने अनि पानी खाने। यसरी 1.25 लिटर पानी सुरु सुरुमा त 1-2 गिलास खाने, कसैको त बमिट पनि हुनसक्छ। 1.25 लिटर दैनिक बिहान पानी खाने भने पुरै सर्भिसिङको काम गर्छ यसले। नसा नसामा गएर जहाँ ब्लकेज भएको हुन्छ नि त्यो पुरा खोलिदिन्छ, टोयलेट सफा हुन्छ। सर्वप्रथम यसको काम टोयलेट सफा हुन्छ। यसो गर्दा पनि टोयलेट लाग्दैन कसैको। त्यसको लागि के गर्ने त, व्यायामहरू छन्, त्यो व्यायामहरू मैले देखाउने प्रयासमा छु। व्यायामहरूमा सबभन्दा पानी खाइसकेपछि यसो गर्ने, यो कम्मरमा हात राख्ने, त्यसपछि यसो कम्मर हल्का हल्का लत्काइदिने, लामो सास भर्ने, सास फालेर गर्दा यो ढाड दुख्छ, सास भर्ने। कसै कसैले सिकाउँछन् सास चाहिँ फालेर यसो लत्किने, त्यो गर्दाखेरि ढाड दुख्छ। सास भर्ने, सास भर्ने, त्यसपछि यसो गर्ने, हल्का कम्मर लत्का थोरै थोरै, फेरि सास भर्ने, अनि सास भर्ने, सास भर्ने, 10 गन्तीसम्म रोक्ने। तर मैले छिटो छिटो गरिरहेको छु, यो 10 चोटि गर्ने यो क्रम, सास भर्ने, 10 गन्तीसम्म रोक्ने, यसो ढाडलाई हल्का मर्काइदिने। यो मर्काइदिँदा के हुन्छ भने हाम्रो यो यहाँ चाहिँ सानो आन्द्राबाट ठुलो आन्द्रामा पनि मल प्रवेश बाहिर फाल्ने काम यतिखेरै हुन्छ र ठुलो आन्द्रामा भएको मल पनि बाहिर पास गर्ने। यस्तो ठुलो आन्द्रा यसो हुन्छ हाम्रो, ठुलो आन्द्राबाट बाहिर पास हुने क्रम सुरु हुन्छ। र अर्को आयो यो पानी टन्न खाने, त्यसपछि यसो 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 माथि गर्ने पनि तल, यिनी खुट्टालाई यसले दाब्ने यसरी 10, जबसम्म टोयलेट लाग्दैन तबसम्म बसिरहने। यिनी खुट्टा धेरै धेरै टाढा पनि पैसाला, यहाँका तल खुट्टा यसो गर्ने, लामो सास भर्ने, भित्र राख्ने, लामो सास भर्ने, बाहिर नाकबाट मुखबाट होइन, एकछिन सास रोक्ने, 10 घन्टासम्म रोक्ने अनि बाहिर फाल्ने, 10 गन्तीसम्म रोक्ने अनि बाहिर फाल्ने। यो क्रम जारी राख्ने 10 मिनट 20 मिनट। जसको कब्जियत हुन्छ, 6-7 दिन टोयलेट पर्दैन, त्यस्ता मान्छेले दैनिक यो भित्र भएको गन्दगी फाल्नुपर्छ। त्यही नै कारण हो, जड भनेकै त्यही हो, रोग लाग्ने कारण त्यही हो। हाम्रो मलमा कुपित मल के जो कालो न कालो कैयौँ वर्षदेखि हाम्रो बसिरहेछ साइडमा, ठुलो आन्द्रा सानो आन्द्रामा। त्यसले गर्दाखेरि यो चाहिँ फाल्न जरुरी छ। आज तपाईँको इसबगोल भन्ने हुन्छ एउटा, इसबगोल बजारमा पाउँछ। इसबगोल यो हस्पिटलमा मेडिकलमा पनि पाउँछ, आयुर्वेदमा पनि पाउँछ इसबगोल त्यो। र एक चुटकी हिङ ल्याउने, त्यसलाई भिजाएर खाना खानुभन्दा पहिला लगभग आधा घन्टा पौने घन्टा पहिला खाने। जो कब्जियत भएको छ नि त्यो मानिसहरूले त्यो गर्न सक्नुहुन्छ। एक चम्मच इसबगोल, एक चुटकी हिङ, हिङलाई पानीमा घोल्ने अनि त्यो खाने, आधा पौने घन्टापछि खाना खाने। टोयलेट जो त्यसले के काम गर्छ भने कुपित मल जो जमेको पुरानो पुरानो मल हो त्यसलाई तछारेरै फालिदिन्छ। त्यसले साइड इफेक्ट गर्दैन। लगभग 2 महिनासम्म रेगुलर खान सक्नुहुन्छ। 2 महिनापछि 15 दिन ग्याप राख्ने, त्यसपछि फेरि 2 महिना खान सक्नुहुन्छ। अति राम्रो छ त्यो। त्यसले त्यो भित्र जमेको पत्थर जस्तो मललाई पनि पुरा मुलायम गराएर बाहिर पास गरिदिन्छ। त्यति शक्ति छ त्यसमा। बिचमा चाहिँ ग्याप गर्नु पर्छ। यसरी बसिराख्ने हो भने तपाईँको गुडुडुडुडु आवाज आउँछ पेटमा, क्रमशः मल पुरा बाहिर आउने क्रम जारी हुन्छ। यो भयो। यसरी बसिराख्ने। फेरि अर्को आसन छ 100 चोटि यो छ। यसलाई यस्तो नगर्ने, यसै यसो 100 चोटि यो मुन्टाको किक र यो हातको किकसँग यो आसन भयो। त्यसपछि अर्को यो हाम्रो यो तिघ्रा भन्छ, तिघ्रा र यो पेटको बिचको भागमा यहाँ दाब्ने, यहाँनिर दाब्ने, यहाँनिर दाब्ने, यहाँनिर 3 3 9, थोरै 3 औँली यता 10 गन्तीसम्म, थोरै यता यसरी यसरी 10 गन्तीसम्म यहाँ दाब्ने, 10 गन्तीसम्म अलिक यता दाब्ने, त्यसपछि यहाँ दाब्ने, 3 3 9 चोटि। त्यसपछि यहाँ दाब्ने 10 गन्तीसम्म, 10 गन्तीसम्म गर्ने, यसरी गर्ने। 1 1 1 1 2 1 3 1 4 1 5 1 6 1 7 1 8 1 9 1 10 गर्ने अनि उठ्ने। 2 1 2 2 2 3 2 4 2 5 2 6 2 7 2 8 2 9 2 10। यस्तै गरी तपाईँको 10 गन्ती 10 गन्तीसम्म यहाँ राख्ने, त्यसपछि उठ्ने, 10 गन्तीसम्म यहाँ राख्ने, 21 चोटि गर्नुभयो यही प्रक्रिया। यो 3 चोटि त्यो भइयो। त्यसपछि 10 गन्तीसम्म यहाँ राखेर उठ्ने, उठ्ने अनि बस्ने, फेरि 3 चोटि 4 चोटि 5 चोटि 21 चोटि गर्नु पर्यो। यो गर्दा यो सबै व्यायामहरू गर्दाखेरि तपाईँको जो कालो न कालो अगाडिको मल बुझो लागेको हुन्छ नि, पुरा साह्रो न साह्रो, कति साह्रो हुन्छ कति साह्रो हुन्छ, पुरा ढुङ्गा जस्तो त्यो फोर्ने काम गर्छ क्या यो व्यायामले। र प्लस यो तातो पानी त्यो गर्दाखेरि यो व्यायाम गर्नुहोस्। यो 21 चोटि, यो 21 चोटि यस्तो किसिमको 10 गन्तीसम्म यहाँ राख्ने, 1 2 3 4 5 6 7 8 9 10, त्यसपछि उठ्ने। यो 21 चोटि, यो एक, यो भुँडीको हिस्सादेखि यहाँ 3 औँला, यहाँ 3 औँला, 3 औँला, 1 2 3, 3 3 9,